Hello, good morning friends. आज चाहिँ म मेरो दाजुको शरण दाजुको घरमा गार्डन देखाउन जाँदैछु है। तपाईँहरूलाई कस्तो लाग्छ गार्डन कमेन्ट गरिदिनुहोस् होला। इन्ट्रेन्स चाहिँ यहाँदेखि हो। यसको पनि गार्डन त चटक्कै छ नि, धुप्पी धुप्पी यता एजेलिया एजेलिया सुन्तला पुरा छ यसको पनि हो। यस्तो छ, धुप्पीहरू पनि मजाको छ। यो पनि मजाको छ कि, तर यो चाहिँ अलिक सफा नगरेर हो। सुन्तला त पुरै छ, सुन्तला पुरै छ। कटिङहरू त मजाले धुप्पीहरू कटिङ मजाले गरेको छ हो। सुन्तलै सुन्तला हेर्नुहोस्। यो नलिन पनि कत्रो भएछ अम्बो। यो चाहिँ पुरानो घर हो, हाम्रो जस्तै घर हो कि, तर यो चाहिँ अलिक पछाडि बनाएको। फोनमा बोलेको नि त्यसमा भिडियो गरेको। पुरानो घर हो कि यो चाहिँ हाम्रो माइला काका, हाम्रो माइला बाजेको घर हो यो। हाम्रो चाहिँ कान्छाको हो। कान्छाले गर्दा कान्छाको चाहिँ अब पुरानो घर पाएर यो चाहिँ सेकेन्डमा बनाएको। यो पनि 100 वर्ष त क्रस भएको घर हो। हेर्नुहोस् टाढोबाट मजाको देख्छ, मजाकै छ। यो चाहिँ रिनोभेट गरेको छैन, हाम्रो चाहिँ पुरा रिनोभेट गरेर अर्कै खालको छ कि। भित्र चाहिँ यस्तै छ, माटोकै छ यहाँनिर हो, सबै माटोकै छ, टिपिकल छ यो चाहिँ माटोकै हो। यस्तो छ माथि चढ्नेहरू पनि। हाम्रो चाहिँ सिँढीहरू सबै फेऱ्यो नि त, त्यसले गर्दाखेरि माथि पनि त्यस्तै छ हो, सबै बिमहरू पनि यस्तै छ हो। भिडियो गरेको नि त्यसमा बिमहरू पनि उहिलेको स्टाइलको छ। हाम्रो पनि यस्तै थियो कि डल्लै सिलिङ उयो लगाएर चाहिँ हामीले चाहिँ बिग्रियो नि। यस्तोहरू छ, माटोकै हो यो चाहिँ टिपिकल यस्तोहरू छ हो। गार्डन त यसको पनि दामी छ नि। यहाँदेखि यता चाहिँ हाम्रो अमर काकाको हो। गार्डनहरू राम्रो छ यसको पनि, दामी नै छ। सुन्तला चाहिँ पुरा छ, यता पनि मजाकै छ हो। कटिङहरू ड्युटी गर्छ कि अन्त अलिक स्याहार गर्नु नसकेर चाहिँ अलिकति केयरलेस भयो कि, राम्रै छ। अम्बक त कत्रो कत्रो छ नि, अम्बक कत्रो कत्रो फलिरहेको छ अम्बकहरू हेर्नुहोस् न, पाकेर हेब्बी फलिरहेको छ अम्बक चाहिँ। यो चाहिँ टिपिकल पुरानो टाइपको, हाम्रो सबै रिनोभेट गरेर के भयो के भयो कि। एजेलिया पुरा लगाएको थियो कि यसले, एजेलिया चाहिँ उयो भएन हौ, त्यति साह्रो उयो भएन। निम्बुहरू पाकेर पहिल्यै भएछ। गार्डन चाहिँ दामी नै छ यहाँदेखि यस्तो छ हो। रोड चाहिँ यहीँ मुनि हो हाम्रो चाहिँ। सबै बिहीहरूलाई चाहिँ यो बिहीलाई चाहिँ बिमार लागेछ, मैले अस्ति भनेँ नि क्या, त्यस्तै बिमार लागेछ। अगाडि नै यसलाई केयर भएन रहेछ कि। डल्ले सिमीहरू त अब यहाँ बस्तीमा हुने नै कुरा। धुप्पी चाहिँ 60 रोपेको छ यसले। रोड चाहिँ यहीँ मुनि लड्यो, रोड चाहिँ यहीँ मुनि हो कि। यो रोड कार्पेटिङ भएपछि चाहिँ सजिलो हुन्छ हामीलाई। यहीँदेखि उकालो त हाम्रो बाटो सबै गार्डनै हो नि। गाई पनि छ हो, यो होलिस्टाइन गाई हो, दामी गाई हो। यसको बच्चा चाहिँ म लैजाउँ भनेको, कत्रो छ गाई हेर्नुहोस् ल, 14-15 केजी त यसले आरामले दुध दिन्छ। यसको बच्चा योभन्दा ठुलो छ। तल बिजोग बनाएको एकजना मान्छेलाई पाल्ने देख्थेँ कि, एकजना केटालाई, त्यो केटाले बिजोग बनाइरहेको छ। Hello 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 hello, यस्तै छ बस्तीमा अम्बकहरू हेर्नुहोस् आम्मा, घामले टल्केर केही देख्दैन रहेछ कि। यो ठुलो खालको अम्बक हो, कत्रो कत्रो फल्छ हेर्नुहोस् न अम्बकहरू। यस्तै हो बस्तीमा के गर्नु अब। घाँसहरू काटेर रेडी भइरहेको रहेछ हो। सुन्तला त हेर्नुहोस् त फलेको, यसको पनि आम्मामामा बोटै लर्किने गरी। एजेलिया पनि फुल्नु, एजेलिया एजिनाम पनि फुल्नु आँटेछ। अलिक स्याहार छैन हौ यो यहाँ चाहिँ कि, नभए त दामी छ नि। निम्बुहरू कत्रो कत्रो फलिरहेको रहेछ, ठुलो खालको निम्बु ज्याम्बिर मजाले फुलिरहेको रहेछ सेतो एजेलिया हो। एजेलिया मजाले। धुप्पी त कति हो कति, मेरो पनि पुरा छ कि धुप्पी, तर यस्तो उयो चाहिँ छैन। सबै यो त माटोकै हो नि। हेर्नुहोस् है, हाम्रो चाहिँ रिनोभेट गरिहालेर चाहिँ बिगाऱ्यो नि घरै। चिटिक्कै चिटिक्कै बनाएको छ कि, तर के हो के हो। दिमाहरूको त सागको बिउ पनि, साग पनि भइसकेछ, हामी त ढिलो भएर। दिमा सागको बिउ छ? होइन रोप्ने अलिअलि लानु पऱ्यो भोलि पर्सि, बेसी त होइन, 10-15वटा जति हुन्छ दिमा। सिमरा पनि छ यहाँ हो, लसुन प्याजहरू मैले त रोपेकै छुइनँ योपालि, के भएर के भएर हो। एजेलिया ड्याम्मै लाग्यो त्यहाँनिर, धुप्पी एजेलियाहरू त हेर्नुहोस् नि। यो उयो गरेर ग्रिन हाउसमा राखेर उयो गरेको एजेलिया हो कि बाहिर फिल्डमा चाहिँ हुँदैन रहेछ हौ। मेरो पनि सुन्तला त यहाँदेखि चाहिँ मेरो हो, हामी दाजुभाइ नजिक त हो। यसले चाहिँ सिँगाने भन्दो रहेछ यो प्लान्टलाई चाहिँ कि यो फल्दो रहेछ, यो सिँगाने भन्दो रहेछ हो। यो मौरी खानेलाई चाहिँ मार्नुपर्छ हौ, सबै मौरी लगिसकिसकिसक्यो। अस्ति परबाट लिएर आएको मजाले बस्थ्यो। आमामामा टोइलेटको गति हेर क्या, यो भैयाहरू चाहिँ काम गर्नु थालेपछि टोइलेट चाहिँ नलिना पनि यत्रो भइसकेपछि दुईवटा छ नलिना चाहिँ, यो कत्रो कत्रो भइरहेको छ। यो क्याक्टस चाहिँ हिजो त्यो फरेनर्सहरूले पनि हेभी मन पराइदियो, यत्रो क्याक्टस कहीँ देखेको थिएन अहिले। क्याक्टस त यहाँ पनि छ, यहाँ पनि छ, माथि हो, यहाँ पनि हो। माछा त देख्दै देख्दैन। हुन्छ, thank you, आजलाई यति नै।